हेलो हेलो, स्वागत छ यहाँहरूलाई सफी क्रिएसनमा। आज मैले यस्तो खालको फुलको डिजाइन बनाउन सिकाउन गइरहेको छु। सुरुमा 12वटा सेतो पोते राखेँ अनि यसलाई गाँठो पारिदिने, गोलो गरेर 4-5 वटा गाँठो पार्ने बलियो बनाउनको लागि मैले गाँठो पारिसकेँ। यस्तै गरी दुईटा, तिनटा, चारवटा गाँठो पार्ने। अनि यो धागोको खासै काम हुँदैन, काटेर फालिदिने। अनि दुईटा तिनटा पोतेबाट सिगो छिराउने, अलि उतापट्टि लगेर बुन्न फुल स्टार्ट गर्नको लागि दुईटा तिनटा पोतेबाट सियो छिराउने। त्यसपछि दुईटा रातो, म रातो र सेतो कम्बिनेसनमा बनाउँदैछु, एउटा सेतो दुईटा रातो। सुरुमा स्टार्ट गर्दा दुईटा रातो एउटा सेतो, फेरि दुईटा रातो गरेर दुईटा रातो सेतो रातो गरेर यसलाई लास्टमा लैजाने। लास्टमा लगेर अनि धागो आएको पोतेर अनि अगाडिको एउटा पोते दुईटा पोते सँगै लिएर टाइट गर्ने। यस्तो खालको डिजाइन बन्यो। त्यसपछि फेरि दुईटा रातो पोते अनि एउटा सेतो पोते उनेर फेरि अगाडिको रातो पोतेबाट दुईटा रातो र दुईटा सेतो, अगाडिको दुईटा रातो लिएर दुईटा सेतोबाट निकाल्ने। फेरि त्यस्तै गरी दोहोऱ्याउँदै जाने, दुईटा रातो एउटा सेतो लिने, दुईटा रातो धागो आएको सेतो अनि अगाडिको एउटा सेतो गरेर दुईटा सेतोबाट दुईटा रातो र दुईटा सेतो चारवटा पोतेबाट सियो निकाल्ने। यस्तै गर्दै गर्दै जाने। यस्तै गर्दै मेरो 5वटा लाइन तयार भयो। 6वटा लाइनसम्म यस्तै गर्दै जाने। यसरी 5वटा लाइन भयो, 6वटा लाइन तयार गर्ने, 6वटा लाइन भयो। त्यसपछि 6वटा सेतो अनि दुईटा रातो, 6वटा यता 6वटा लाइन, यता 6वटा लाइन भइसकेपछि दुईटा रातो 6वटा सेतो गर्ने अनि दुईटा रातो र दुईटा सेतो जस्तै अघिकै प्रोसेसबाट सिगो निकाल्ने। यस्तो गर्दा अर्को लाइन सुरु भयो है। फेरि त्यस्तै गर्दै अघिको जस्तै दोहोऱ्याउँदै जाने, दुईटा रातो एउटा सेतो बुन्ने, रातो दुईटा र सेतो दुईटा चारवटा पोतेबाट सिगो निकाल्ने। यस्तो गरेर सिगो चारवटा पोतेबाट निकाल्ने। फेरि पनि दुईटा रातो एउटा सेतो उन्ने, त्यस्तै दुईटा रातो दुईटा सेतो गरेर चारवटा पोतेबाट सिगो निकाल्ने। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ हेर्दै हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू पोतेहरू बनाएको, नयाँ नयाँ डिजाइनको पोते बनाएको भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गरेर बेल आइकनमा दबाउनु होला। यस्तै चारवटा यता अर्कोमा 6वटा भयो, यता पनि चारवटा भइसकेको छ। यसरी 5वटा भयो, यता पनि त्यही 6वटा गराउने बराबर उता जस्तै। चारवटा भयो। फेरि दुईटा रातो दुईटा सेतो गरेर अघि जस्तै प्रक्रिया दोहोऱ्याउँदै जाने। यसरी मेरो यो रातोको लाइन चाहिँ पुरा भएको छ, तलको लाइन पुरा भएको छ। अब त्यसपछि यता छवटा भइसकेपछि त्यही अघि जस्तै प्रोसेसले दुईटा रातो दुईटा हालिसकेपछि दुईटा रातोबाट सिगो निकाल्ने अनि सेतोबाट पनि निकाल्ने। त्यसपछि अघि सुरुमा बुनेको अगाडिको रातोबाट सिगो माथि निकाल्ने। त्यसपछि फेरि छवटा सेतो बुन्ने। छवटा सेतो बुनिसकेपछि दुईटा रातो, बिचको एउटा सेतो अनि अगाडिको एउटा रातो। यता दुईटा रातो भयो, बिचबाटको एउटा सेतो अनि अगाडिको दुईटा रातोबाट सिगो माथि निकाल्ने। यसरी हाम्रो सुरुको राउन्ड भएको छ। अब यसलाई बुट्टामा निकाल्नको लागि तिनटा सेतो पतेबाट सिगो निकाल्ने, एउटा सेतो एउटा सेतो राखेर फेरि तिनटा सेतो पतेबाट अगाडि जाने। अनि त्यसपछि अब हाम्रो यता सेतो छ, त्यसमा चाहिँ रातो हाल्दै सेतो रातो सेतो रातो डिजाइन हुन्छ। त्यसपछि रातो एउटा हाल्ने, सेतोबाट निकाल्ने, रातो राख्ने, सेतोबाट निकाल्ने गर्दै गर्दै जाने। रातो एउटा राख्ने, सेतो एउटाबाट निकाल्ने, रातो एउटा राख्ने, सेतो एउटाबाट निकाल्ने। यस्तै डिजाइन, यसरी डिजाइन बन्छ। यस्तै गर्दै गर्दै जाने। यति बेरसम्म तपाईहरुले भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। पुरै भिडियो हेरेर माला बनाउनुहुन्छ भन्ने आशा गरेको छु। त्यसपछि फेरि त्यो सकेपछि तिनटा सेतोबाट बिचमा गएर तिनटा सेतोबाट निकाल्ने, एउटा सेतो उन्नेर तिनटा सेतोबाट, तिनटा सेतो पतेबाट फेरि तलतिर जाने। त्यसपछि फेरि रातो उन्ने, सेतोबाट निकाल्ने, रातो उन्ने, सेतोबाट निकाल्ने, रातो उन्ने, सेतोबाट निकाल्ने, रातो उन्ने, सेतोबाट निकाल्ने गर्दै गर्दै सक्ने। अब रातो उन्ने त सेतोको माथि टुप्पामा निकाल्ने अनि धागो गाँठो पार्ने, टुटाल्ने। ल हेर्नु, मेरो एउटा फुल तयार भएको छ, कति सुन्दर छ। यस्तै छवटा फुल तयार पारेर जोड्न सकिन्छ। अब म जोड्दैछु। सुरुमा एउटा सेतो रातो सेतो रातो गरेर अब हल्का फुल जस्तो डिजाइन देखाउनको लागि छवटा सातवटा आठवटा आफ्नो इच्छा अनुसार कत्रो बनाउने हो। त्यस्तो गर्दै गर्दै रातो सेतो रातो सेतो गरेर बुने। त्यसपछि टुप्पोबाट सिगो छिराएर सिगो छिराउँदै छिराउँदै माथिको टुप्पोसम्म जान्छौँ। तल सेतोको टुप्पोनिरबाट सिगो छिराएर घुमाई घुमाई माथिको सेतोसम्म पुग्छौँ। यसलाई चाहिँ तेर्सोमा राख्दा पनि हुन्छ, ठाडोमा राख्दा नि हुन्छ है। यो डिजाइन चाहिँ आफै तय गर्न सक्नुहुन्छ। फेरि रातो सेतो रातो सेतो रातो सेतो रातो सेतो रातो सेतो गर्दै आफ्नो इच्छा अनुसार कस्तो बनाउने हो हजुरहरू आफ्नो इच्छा अनुसार यो चाहिँ गर्न सक्नुहुन्छ। मैले आठवटा सेतो आठवटा रातो गरेर सुरुमा गरेको छु। त्यसपछि ठुलो सियो भयो भने चाहिँ एक सियोमा एक सियो बुन्दा हुन्छ रातो मात्रै। मेरो चाहिँ अलि सानो छोटो सियो छ, त्यही भएर दुई सियो पोते उनेको छु।
डिजाइनको बन्दै जान्छ। हेर्नु त कति सुन्दर डिजाइन बन्यो। ल मेरो चाहिँ तयार भएको छ। अब यस्तै गर्दै गर्दै तयार फुल चाहिँ तयार भएको छ। अब लास्ट फुलबाट जोड्न लागे अनि चुच्चोबाट सिगो पनि छिराएँ। अब पोतेबाट सिगो छिराउँदै गाँठो पार्दै, पोतेबाट सियो छिराउँदै गाँठो पार्दै अलि माथिसम्म पुगेँ। बिच बिचमा गाँठो पार्दै धागो छिराउँदै, गाँठो पार्दै धागो छिराउँदै यसरी। अब धागो काटेर यस्तै मैले अलि माथिसम्म धागो पुर्याएँ। अब काटेर यसलाई टुक्रा टुक्री काटेकोहरूलाई लाइटरको सहायताले जलाएर फिनिसिङमा ल्याउनु पर्दछ। यसरी मेरो डिजाइन तयार भएको छ। धेरै धेरै धन्यवाद।